गठबन्धन उम्मेद्वार छनौटको विषयले पेचिलो बन्दै भरतपुर महानगरपालिका काङ्ग्रेसमा मच्चियो निकै ठुलो हंगामा। भरतपुरको मेयरमा प्रचण्डले छोरी रेणु दाहाललाई नै अगाडि सार्ने प्रधानमन्त्री शेरबहादुर देउवाको ग्रिन सिग्नल। काङ्ग्रेसको काठमाडौँ महानगर समितिमा पनि तालमेलको विपक्षमा। सिट बाँडफाँडबारे छलफल गर्न सत्तारूढ दल गठबन्धनको संयन्त्र बैठक बस्दै हाम्रो जित ग्यारेन्टी भएका ठाउँहरूमा तालमेलको बाध्यता छैन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। भने एउटा ओडाको उम्मेद्वार अर्को ओडाको कार्यक्रममा गएपछि गगनले भने समय खेर नफाल्नुहोस्। तालमेल भन्ने कुरामा धेरै नअल्झिन महामन्त्री गगन कुमार थापाको नेता तथा कार्यकर्तालाई निर्देशन। भरसक मिलाउनु, नमिले माथि नपठाउनु। देशभर भत्किँदै गठबन्धन, केन्द्रीय नेता नै गठबन्धनको विपक्षमा। गठबन्धनको विरोधमा उदयपुरका काङ्ग्रेस कार्यकर्ताले बुझाए फेरि ज्ञापन पत्र। सिट बाँडफाँडको जिम्मा कार्यदललाई दिने गठबन्धनको निर्णय। 7 स्थानीय तहमा प्रमुख र 6 उपप्रमुख दावी गर्ने राष्ट्रिय जनमोर्चाको तयारी। अज्ञात समूहद्वारा राप्रपा नेपाल चितवनका अध्यक्षको घर तोडफोड गरे भीषण आक्रमण। जुम्लाको गठबन्धनमा गडबड, काङ्ग्रेस र माओवादीसँग समाजवादी भयो आक्रोशित। चुनावपछि एकीकृत समाजवादी पार्टी नयाँ शक्तिका रूपमा उदाउनेछ नेता माधव कुमार नेपाल। र चितवनमा माओवादी केन्द्रले मेयर लिने भएपछि नेपाली काङ्ग्रेसमा मच्चियो जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तह निर्वाचनको मिति नजिकिएकाले अब धेरै तालमेलका विषयमा समय खर्च गर्न आवश्यक नभएको बताएका छन्। उनले मिल्ने ठाउँमा 2 दिनमै मिल्ने र नमिल्ने ठाउँमा गठबन्धन बीच मित्रवत प्रतिस्पर्धा हुने जानकारी दिएका छन्। बुढा नीलकण्ठमा आयोजित एक कार्यक्रममा नेता गगन कुमार थापाले स्थानीय तहको मर्म विपरीत जाने र स्थानीय तहलाई दिएको अधिकार खोसिने काम गर्न नहुने भन्दै एक्लै जाने, तालमेल गर्ने तलका समितिहरूलाई नै निर्णय गर्ने अधिकार भएको बताएका छन्। उनले 1-2 दिनभित्र ठाउँमा मिल्छ भने त्यहाँ गरिने र तालमेल नहुने स्थानलाई थप समय उपलब्ध नहुने बताएका छन्। महामन्त्री गगन कुमार थापाले अब जहाँ जहाँ तालमेलको सम्भावना छ त्यहाँ त्यहाँ तालमेल हुने र जहाँ जहाँ सम्भव छैन त्यहाँ तालमेल नहुने भन्दै निर्णय गर्न सकिएन भनेर माथिल्लो तहमा नपठाउन माताहतका कार्य समितिलाई निर्देशन समेत दिएका छन्। गगन कुमार थापाले यस विषयमा शनिबारको केन्द्रीय समितिको बैठकले पनि गम्भीर रूपमा लिएको बताएका थिए। उनले भने तल तालमेल गर्ने कुरा मिले मिल्छ, तल तालमेल मिलेन भने माथि पठाउनु हुँदैन, तालमेलको टुङ्गाउने अधिकार तल्लो तहलाई नै छ, नेता गगन कुमार थापाले बताएका हुन्। केही स्थानमा तालमेलमा असहमति भएपछि निर्णय गर्ने अधिकार माथिलाई दिएको भन्दै थापाले केन्द्रीय समितिबाट निर्णय गराएर मात्रै पार्टीका एजेन्डा गठबन्धनमा छलफल गर्नुपर्ने धारणा समेत राखेका छन्। तालमेल बारे छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटिरहेका हुन्। दर्शकबिन, यसैबीच यता भने काङ्ग्रेसको काठमाडौँ महानगर समिति पनि तालमेलको विपक्षमा उभिएको छ। नेपाली काङ्ग्रेसको काठमाडौँ महानगर समितिका पालिकाका समितिका स्थानीय तह निर्वाचनमा तालमेलको विपक्षमा उभिएको हो। आइतबार बिहान बसेको बैठकले काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्षम रहेको निष्कर्ष निकालेको सचिव सुशासन वैद्यले जानकारी दिएका छन्। सैद्धान्तिक रूपमा तालमेल गर्न नमिल्ने सबैको राय आयो। बोल्ने 34 जना मध्ये तलका तालमेल गर्नुपर्छ भन्ने मत कसैको थिएन, वैद्यले जानकारी दिएका छन्। उनले भने प्रमुख पदसहित 32वटा वडामा पनि अध्यक्ष जित्ने आधार राखेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयर पुनः रेणु दाहाललाई नै उठाउने तयारी गरेको छ। भरतपुरको विकास र समृद्धिको लागि रेणुले मेयरको रूपमा धेरै राम्रो काम र भूमिका खेलेको भन्दै आगामी निर्वाचनमा पनि उनलाई नै दोहोर्याउने माओवादी केन्द्रको तयारी रहेको छ। पछिल्लो समय सत्ता गठबन्धनमा 6वटा महानगर र 11वटा उपमहानगरपालिकाको भागबण्डाका भागभण्डा केन्द्रबाट नै टुङ्गो लगाउने तयारी भएको छ। गठबन्धनको आज पनि बैठक बसिरहेको छ भने भोलिसम्म गठबन्धनले महानगर र उपमहानगरपालिकाको नेतृत्व कसलाई दिने भन्ने बारे टुङ्गो लगाउने जानकारी दिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने गठबन्धनको बैठकमा भरतपुरको नेतृत्व माओवादीले पाउनुपर्ने अडान राखेका छन्। चितवन काङ्ग्रेसले भने भरतपुरको नेतृत्व कुनै पनि हालतमा माओवादीलाई दिन नसकिने अडान राखिरहेको छ। चितवन काङ्ग्रेसका नेताहरूले केन्द्रमा शीर्ष नेताहरूलाई भेटेर भरतपुरमा गठबन्धन नगर्न र गर्नु परे पनि नेतृत्व नछोड्न दबाब दिएका छन्। तर सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने भरतपुरको नेतृत्वमा माओवादी केन्द्रलाई नै दिने सहमति जनाइसकेका छन्। भरतपुरको मेयरमा प्रचण्डले आफ्नै छोरीलाई अगाडि सार्ने देखिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाको समेत ग्रीन सिग्नल भएको हो। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख अतिथिमा कार्यक्रम सम्पन्न भएको छ। उक्त अवसरमा माधव कुमार नेपालले नेकपा एमाले रित्तिँदै गएको जानकारी दिएका छन्। उनले भने आफूहरूले भरिदिएको भाँडो रित्तिँदै गएको छ, अब आउँदो चुनावपछि त्यो भाँडो करिब करिब खाली हुने नेता माधव कुमारले बताएका छन्। एकीकृत समाजवादी दर्ता भएको छोटो समय भए पनि पछि आफू लगायतका नेता तथा कार्यकर्ताहरू पुरानै भएको बताएका छन्। चुनावपछि आफ्नो पार्टी एउटा सशक्त पार्टीका रूपमा उदाउने समेत उनले घोषणा गरेका छन्। यसैबीच उक्त कार्यक्रममा उनले नववर्ष 2079 सालको अवसरमा शुभकामना व्यक्त गर्दै मञ्चले प्रकाशन गरेको भित्त क्यालेन्डरको समेत विमोचन गरेका थिए। दर्शकबिन, यसैबीच चुनावपछि एकीकृत समाजवादी नयाँ शक्तिका रूपमा उदाउने माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भने सत्तारूढ पाँच दलीय चुनावी गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि साथ दिने भएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा आज बसेको गठबन्धनको शीर्ष नेता र राप्रपाका नेताहरूबीच भएको छलफलमा राप्रपालाई झापाको दमक नगरपालिका दिएर अन्य स्थानमा पनि आवश्यकता अनुसारको तालमेल गर्ने निर्णय भएको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार दमक नगरपालिकामा राप्रपाको उम्मेद्वारलाई गठबन्धनले सहयोग गर्ने र अन्य स्थानहरूमा राप्रपाले सहयोग गर्ने निर्णय भएको हो, तर अन्य ठाउँमा कुन कुन दलले पाउने भन्ने विषयमा चाहिँ निर्णय नभएको जानकारी प्राप्त भएको छ। पाँच दलीय गठबन्धनलाई प्रदेश नम्बर 1 मा राप्रपाको साथ छ भने केपी शर्मा ओलीको गृहनगर दमकमा राप्रपालाई दिने सहमति भएपछि नेकपा एमाले यति बेला निकै अप्ठ्यारोमा परेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता पाँच दलीय गठबन्धन केन्द्रमा बने तापनि स्थानीय तहमा भने भत्किने क्रममा रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आफ्ना पकड क्षेत्रमा प्रमुख पद छाड्न नमानेपछि बन्ने भन्दा भत्किने क्रम जारी रहेको छ। माओवादी केन्द्रले भरतपुर महानगरपालिका नछाडेपछि देशभर गठबन्धन बिग्रिएको हो। तर पनि काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भरतपुर महानगरपालिकामा नगर उपाध्यक्ष उपमेयर उठ्न तयार रहेको सन्देश दिएर गठबन्धनलाई बचाउने कोसिस गरे तापनि अन्य स्थानमा काङ्ग्रेस र माओवादी दुवैले आफ्ना अडान नछाडेको अवस्था रहेको छ। भरतपुर महानगरपालिकाका प्रचण्डको आफ्नै निर्वाचन क्षेत्र भएका कारण उनका लागि प्रतिष्ठाको विषय बनिरहेको छ भने स्थानीय काङ्ग्रेस कार्यकर्ताहरूले पनि त्यसलाई प्रतिष्ठाको विषय बनाइरहेका छन्। त्यसकारण भरतपुरको समस्याले देशभर बिग्रिन गएको माओवादी र काङ्ग्रेस दुवैले महसुस गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन राष्ट्रिय आवश्यकताका आधारमा भएको बताइरहे तापनि त्यसले सार्थकता पाउने अवस्था नदेखिएको अवस्था रहेको छ। धेरैजसो स्थानमा माओवादीकै नेता कार्यकर्ताले गठबन्धन उल्लङ्घन गरिरहेका छन्। केही स्थानमा काङ्ग्रेस नेताहरूले छाड्न नसक्ने बताइरहेका छन्। प्रचण्डले महानगर र उपमहानगरपालिकामा माओवादीलाई फाइदा हुने गरी केन्द्रीय गठबन्धनले निर्णय गर्ने बताए तापनि पूर्व र पश्चिम नेपालका धेरै जिल्लामा माओवादी नेताहरूले गठबन्धन नगर्ने रिपोर्टिङ गर्दा काङ्ग्रेसले पनि आफ्नो पकड क्षेत्रमा माओवादीलाई नछोड्ने बताइसकेको छ। राप्रपा नेपाल चितवनका अध्यक्ष विष्णु खरालको घरमा तोडफोड भएको छ। भरतपुर महानगरपालिका 5 कल्याणपुर स्थित खरालको घरमा गैराती आक्रमण भएको राप्रपा नेपाल चितवनका अध्यक्ष आशिष भट्टराईले जानकारी दिएका छन्। खरालको घरको झ्यालमा ढुङ्गाले हानेर सिसा फुटाइएको छ। अध्यक्ष खरालको घरमा भएको आक्रमणको भर्सना गरेका छन् भने स्थानीय प्रशासनले घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गर्न माग गरेको छ। स्थानीय प्रशासनले घटनाको तत्काल छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरियोस्, राजनीतिक प्रतिशोधका कारण भएको भए त्यो झन अक्षम हुनेछ, उनले भनेका छन्। घटनाको जानकारी आएपछि पुनः अनुसन्धान सुरु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता एवं डिएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्।